हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ यहाँ घरबाट म पनि अहिले तयारी भइसकेँ, तातो पानीहरू खाएर पनि। अब चाहिँ म माथि लुबेथुम्कीको फार्म हाउसको माछाहरूको लागि पानी बनाउन जान्छु, किनभने हिजो बेलुका र अस्तिको दिन बेलुका चाहिँ एकदमै ठुलो पानी परेको थियो। ठुलो पानी परेपछि भोलले बुच्चा नै हाल्छ, बुच्चा हालेपछि चाहिँ त्यसलाई बनाउनु पर्ने हुन्छ। र म चाहिँ आज लुबेतिर जहाँ निस्किँदैछु। हस् त भिडियोलाई हेर्दै गर्नुहोला। सबले चिराउटो हुन थालिसक्यो। अब गाउँमा चिराउटो चाहिँ निकै नै उत्पादन गर्ने हो। जङ्गल अब चाहिँ सिरान गर्दाखेरि जङ्गल लाग्यो। कुहिरो लागेर पुरै केही देखिँदैन, पानी पनि हल्का छिटाउन थालिसकेको छ। पानी सिम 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 पर्न थाल्यो, चित्त छिर्नु पर्यो। सिल्टिमुरको बोट त देखियो, फल चाहिँ छ कि छैन, अलिकति सिल्टिमुर पनि लानु पर्यो। टिमुरै फलेको छैन रहेछ यता त, भाले मात्रै पऱ्यो क्या। यतापट्टि टिमुर खासै फलेको छैन जस्तो छ। म चाहिँ अब लुभे तर्नु पऱ्यो, लुभेपट्टिबाटै लानु पऱ्यो भेटियो भने।
टिम्मुर त यता पनि छैन जस्तो छ त। चाबी यहाँ पनि छ। हिट। थाकियो, अब एकछिन आराम गरेर झर्नु पर्यो। नझर्नु पर्यो। अब भोलि चाहिँ फेरि म तलतिर बाँझै झर्छु होला, पर्सि चाहिँ यतै आइपुग्छु कि के गर्छु। पानी पनि आयो, माछा पनि रमायो होला। पानी आएछ। त्यही चिप्लोले गर्दा हिँड्नु पनि गाह्रो छ हौ। बर्खाको दिन यस्तै हो, सिमसिम फेरि पानी पर्न थालिहालेको छ। हेलिप्याड आइपुग्यो। हिउँदो चाहिँ मजाले खुलेको छ मौसम। ऐट। अब हातहरू धोएर खाना खाने हो।
के हो त्यो?
सिल्टिमुर।
ए, म पनि त्यो छोक्रो मिया हो।
यो मान्दा जितेको बुढी।
मऱ्यो। मासु काट्नु सँगसँगै काट्नु।
अलिकति नै छ।
ए यति भए पुग्छ। खाना खानु पऱ्यो। म चाहिँ बाउ र आमाहरू चाहिँ खाइसक्नु भएछ। गर्मी, घाम लाग्यो गर्मी, पानी पऱ्यो भने झ्याउलो, मकै पिस्ने खुसी पठाउनु नि त नि। कसको त?
मनिषालाई लाउने भए।
त्यो भित्ता पनि झारी हेर्नु भनेको त झर्दै छैन। त्यो माथि माथिसम्म के नहोला।
ल खाना खाएर अब चाहिँ बसियो। आजलाई चाहिँ भिडियो यति नै। अब फेरि अर्को भिडियोमा भेटौँला।